न छारो, तातो न छारो। तातो न छारो, तातो न छारो।
ए के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो। पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो, न छारो, तातो न छारो।
होइन हुन्डरी, त्यो मकै बारीमा के छामछाम छुम्छुम गर्ला? यता आइज, यता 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 भनेको यता। के त्यो मकै बारीमा छामछाम छुमछुम गरेर चोर जस्तो?
बाजेलाई खोज्नु हिँडे।
ए
अनि जुठे चिरिच्याट्ट परेर हिरो बनेर कता हिँडेको छौ त?
अब हेर न, त्यो बाजेलाई खोज्न गए, त्यो बाजे त घरबाट बेपत्तै भएछ नि बा।
घरबाटै बेपत्ता भएछन्। होइन, बुढालाई मैले पनि खोजे, बुढालाई के अपहरण गरेर लग्यो, बेपत्ता भएछन्।
खोइ कहाँ गयो त्यो बुढा? खोइ होइन, तैँले चाहिँ बाजेलाई किन खोजे नि?
किन खोज्नु नि, थाहा छैन तिमीलाई हाम्रा घरको कुरो।
ल अब त्यति पनि थाहा हुँदैन एउटा गाउँ र अर्को गाउँको कुरा।
अनि तिमीले चाहिँ किन खोज्या नि?
अब त्यो शान्ति स्वस्तिको लागि खोजे क्या।
शान्ति स्वस्ति? होइन, यो दसैँको बेला तपाईँलाई किन चाहियो नि शान्ति र स्वस्ति? घरमा भाउजूले थाहा पाउलिन् र फेरि ठटाउलिन् नि।
अरे हुन्डरी, कहाँ मैले त्यो केटी स्वस्ति शान्ति खोजे हो त भन्यो मैले त।
अनि कुन चाहिँ शान्ति र स्वस्ति खोज्या त?
अब त्यो घरमा यसो त्यो बाजेले पूजा पाठ गरेर स्वस्ति शान्ति लाउँछ नि हो, त्यो पो गर्न खोज्या त।
ए पूजा शान्ति स्वस्ति गर्न खोज्या भन नि त।
अनि के त,
अनि शान्ति र स्वस्ति खोज्या भन्छौ। ल ठिकै छ, केही छैन। अब तिमी पनि बाजे खोज्न हिँडे, म पनि बाजे खोज्न हिँडेँ। अब अहिलेसम्म फेला परेको छैन। तिमी कता जान्छौ? यता खोज्छौ कि यता खोज्छौ?
म त यतै जान्छु नि।
तिमी यता जान्छौ? अब मैले यता खोजेर पाइनँ, यता खोज्न जान्छु।
त्यो बाजेलाई भेट्ने बित्तिकै खबर गर है।
ल तिमीले पनि फेरि फेरि कुरो गडबड हुन्छ।
ल ल ल ल ल, अब गर्छु भन्दा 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 दसैँ आउनु लागिसक्यो। आउनु मात्रै कहाँ लाग्यो, आइ नै सक्यो नि। त्यो बाजेले मलाई कहिले के कहिले के भएर दिमागै ततायो नि। ए भगवान्, म के गरौँ? आइडिया, अब यही मान्छेलाई बाहुन बनाएर शान्ति स्वस्ति गर्नु पर्यो। अब देश त काम चलाउ सरकारमा टिकिरहेको छ, मैले चाहिँ काम चलाउ बाहुन बनाउनु हुँदैन। जैसा जैसा देश वैसा वैसा भेष। ए बा,
के हो?
किन तर्सनु भएको?
अब नतर्सिएर के गर्नु? जनताले संविधान लेख्न भनेर पठाएको मलाई। संविधान लेख्नु त कहाँ हो कहाँ हो, संविधानको स पनि लेख्न सकेका छैन। अनि नतर्सेर के गर्नु त?
हेर्नु बा, तपाईँ एउटाले मात्रै कराएर यहाँ केही हुँदैन, तपाईँको यो आवाज हावामा उडेर जान्छ। अब जसलाई संविधान चाहिने हो तिनीहरू त वास्ता छैन, नेताहरूको नाटक हेरेर रमिते बनाएर बसेका छन्।
तपाईँलाई मतलब के मतलब?
हेर, संसार बदल्नु छ भने आफैबाट सुरु गर्नुपर्छ। संसारमा क्रान्ति भनेको नाङ्गो आङ र भोको पेटबाटै सुरु हुन्छ।
हुँदैन बा, हुँदैन। यो कलियुग हो। यहाँ राम्रो गर्ने, राम्रो सोच राख्ने मान्छेको कुनै काम छैन। यहाँ जसले राम्रो सोच्छ, जसले इमान्दारी गर्छ, त्यसको त यहाँ एक दिन अस्तित्व नै लोप हुन्छ नि। देख्नु भएको छैन तपाईँले?
अब देख्नेको त कुरै छोडिदेऊ न, अब मलाई नै हेर न, मलाई बौला भनेर ढुङ्गा हान्दै लखेट्छन्, बौलाको संज्ञा दिन्छन्। के म बौला हो त? जसले देशको र जनताको लागि संविधान लेख्न मरिमरि हिँड्या छ त्यो बौला हुन्छ?
त्यही त म भन्दैछु। ला, मैले त कुरै कुरामा गाँठी कुरा नै गर्नै बिर्सेछु नि।
के गाँठी कुरा हो भन न?
तपाईँले हाम्रो घरमा गएर पूजा लगाइदिनु पर्यो क्या बा, पूजा लगाइदिनु पर्यो। त्यसैले मैले तपाईँलाई काम चलाऊ बाजे बनाउन लागेको, हुँदैन त?
काम चलाऊ बाजे होइन, कस्तो काम चलाऊ बाजे?
कस्तो नि, हाम्रो देशको सरकार जस्तो नि, अब कस्तो नि?
हेर बाबु, हामीले यसरी गति छाडिहाल्नु चाहिँ हुँदैन।
ल, अब त्यो बाउन भएर डाउन भएर गरेको कार्यले नि कुनै फल मिल्ला त? अब त्यही गोथ्यो घरको श्राद्ध हेर्नुहोस् त, अब सबै सोत्राम भयो। ल।
तिमीले भनेको कुरो पनि एक हिसाबले सही हो, तर पनि
रावण, तँलाई यो मेरो भुँडी के गरिस् र तँ यहाँ आएर ठोकिया थिइस्?
ए भगवान् पशुपति शम्भो, यो दशैंलाई कसले दशैंलाई कम्बो? अब यो भुँडीमा म आएर कसरी ठोकुला? त्यसमाथि पनि यो हात्तीको आङमा।
के रे, के रे, हात्तीको आङमा रे? ए भनेपछि तैँले यो शरीरले हात्ती देखिस्?
धरो धर्म सत्य सत्य, मलाई ठटायो भने छोरो मारे हत्ते। यति राम्रो मान्छे गाउँको भलाद्मी अजिङ्गरलाई म कहाँ त्यसो भन्न सक्छु र?
भन्ने बेलामा पक्क पक्क भन्ने, अहिले पनि कुरा छल्ने होइन। ए तँलाई यो भुँडीको के गरिस् ए तँलाई?
हेर्नुहोस्, मैले तपाईँको यो सिङ्गो शरीरलाई त देखिनँ भने यो भुँडीलाई मैले कहाँबाट देख्थेँ? देख्दै थिएँ नि के, धरो धर्म देखिनँ। हेर्नुहोस्, मैले त्यसलाई सिद्ध्याउनु छ, मेरो बाटो छोड्नुहोस्, म त्यसलाई आज सिद्ध्याउँछु म।
के रे, के रे, सिध्याउने रे? ए तैँले कसलाई सिध्याउने?
हेत्तेरिका, सिद्ध्याउनु पऱ्यो नि त, नाम पनि हुन्डरी, काम पनि हुन्डरी।
ए कस्तो ज्ञानी मान्छे, भन त भन त भन, तैँले कसलाई हुने पार्न खोजिस्?
अब को हुनु नि, गाउँकै भलाद्मी मान्छे, काहीँ नभएको गाउँ भाँडा, पहेँलो लुगा लगाउने अनि कालो काम गर्ने।
होइन, नाम अनुसारको कुरा पनि बटारी बटारी नगर्न, भन्न, म पनि त्यसलाई खोज्दैछु, को त्यो भन त?
ए भनेपछि त्यही थाकेको धोकमा मेरो घरमा सोका पार्न लाग्यो।
होइन, कस्तो कुरा गर्छ यो? मैले तेरो घर कहाँ सोका पार्न खोजेको छु र? मेरो जे पाए त्यही बोल्छ यो दसैँको मुखा।
त्यसो भए भन्नु न त, तपाईँले पनि कसलाई खोजे?
कसलाई खोजे अरे? त्यो कहीँ नभएको राहुलाई खोजे।
ए भनेपछि त्यो राहुलाई खोजे। मैले पनि पाउन मात्रै त्यसलाई आज मैले पाएँ भने त्यो राहुलाई एकैचोटि म खात्रा खुत्रो पारिदिन्छु।
देशलाई खुत्रुकै पारे जनता तिम्रै सांसदले, देशलाई खुत्रुकै पारे जनता तिम्रै सांसदले। संविधान बनाउँदैनन् कुर्सीको लागि लड्छन्, संविधान बनाउँदैनन् कुर्सीको लागि लड्छन्। चाडपर्व दसैँ सबै कालो बजार गर्छन्, तिमीलाई खुत्रुकै पारे जनता तिम्रै सांसदले, देशलाई खुत्रुकै पारे जनता त्यही सांसदले।
होइन हजुर, गीत त राम्रै गाउनुहुन्छ नि,
गाउँछु नि
स्वर त कहीँ कहीँ सुन्या सुन्या जस्तो छ नि।
होला, कतै कतै सुन्नुभयो होला। म जहाँ पनि पुग्छु क्यारे, म तपाईँहरूकै मान्छे हुँ। अब तपाईँहरू पो मलाई खिल्ली र बिल्ली गर्नुहुन्छ।
कहाँ सबैले त्यस्तो गर्छन्, कोही कोही त भइहाल्छन् त्यस्तो।
त्यही कोही कोहीको कारणले त हो नि हामी सबैले दुःख पाएको, तपाईँ हाम्रो कारणले होइन क्यारे।
मनासिब कुरा गर्नुभयो हजुर।
त्यही मनासिब कुरा गरे भएर त आज मेरो यो हालत हो नि। अनि दसैँलाई जमाएर राख्नुभयो त?
राखेँ हजुर, हिजै राखेँ, खसी च्वाटै काटेर राखेँ नि।
ए तपाईँले त हिजै खसी काटेर जमाएर राख्नुभयो, तर के गर्नु, यो देशको विकासको लागि जमाएर राख्नुपर्ने, तर कसैले आँट गरेन।
आँट गर्न सक्या भनेर कसरी भन्नु म? मैले भेट्नु मात्रै कसरी देखाइदिन्छु?
अब तपाईँले देखायो भने त उही त हो नि।
के भन्छ यो हिर्दक?
आइया बाबा, होइन यहाँ हान्नुपर्छ त, यहाँ हारेर बुद्धि फुर्किँदैन। अब तपाईँले देखाइदिन्छु भनेको छैन।
हो त नि,
मुखले मात्रै भनेर हुँदो रहेनछ, हिम्मत हुनु पर्यो नि, हिम्मत हुन्डरीको जस्तो हिम्मत। के गर्नु, ज्यानले मात्रै हुँदो रहेनछ, हिम्मत चाहिन्छ हुन्डरीको जस्तो।
साँच्चै तैँले देखाइदियो भने हो त।
हुन्डरीले आजसम्म झुटो कुरा बोले पनि छैन र बोल्दैन पनि। ए बोल्नै पर्यो भने ठाउँको ठाउँ सिद्ध्याउँछ। हुती छ तपाईँसँग? तपाईँसँग हुती हुनु पर्यो नि, हुती।
ए हिर्दक, हुती हेर्छस्, हुती हेर्छस्?
आइया बा, ल देखाउनु नि त हुती छ भने हेरौँ।
ल ल ल, यो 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 के त यो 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 के यो हुती हेर्ने यो ल
खोइ खोइ तपाईँको हुती हेरौँ। 100 कडा 36% भनेपछि जाबो ब्याजमा पैसा लाएर प्याज पनि खान नसक्ने साहु कसरी यसरी लङ्गुर भयो होला भनेर सोध्दैछु म पनि।
ए म लङ्गुर के रे बाउ बङ्गुर
तिमी नै बङ्गुर।
के रे तँलाई त
ए फेरि फेरि हात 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 तल के गर्नुहुन्छ? खातामा चढाउनुहुन्छ? खातामा चढाउन यो हुन्डरी हिसाब किताब हो? रिस मैले उठाए होइन, रिस त्यसले उठाएछ। त्यसलाई म अझ ठिक्न पाए कहाँ छोड्छु र सोतर पार्ने खलक।
यो हिर्दक कहाँ मर्यो होला यो दसैँको मुख?
आहै, साग किन्दा पराल उपहार, साग पनि पायो पराल पनि पायो, दसैँको बेला फाइदै फाइदा भयो। आहै, साग पनि पायो पराल पनि पायो, दसैँको बेला फाइदै फाइदा भयो। आहै,
होइन, खुब खुसी भएको छ एक मुठो साग हातमा लिएर।
जब एक मुठा हुन्छ। आजभन्दा 5 वर्ष अगाडि 2-2 रुपियाँमा किनेको साग 40 रुपियाँ हालेर किनेपछि दङ्ग हुनु पर्यो नि त।
त्यही त, उपहार भनेपछि नेपालीलाई जे पनि मनपर्छ। ठुला मान्छेले बोलिदिएपछि नराम्रो पनि राम्रो हुन्छ, त्यही भएर देश तलतिर विकास।
ल ल, बढी जान्ने नहुनुहोस्, बरु तपाईँ पनि दसैँको बेलामा मौकामा चौका हान्नुहोस्। ए साग किन्न जानुहोस्, पराल फ्रीमा लिएर आउनुहोस्। अब म त यो फाइदाको कुरा सबै गाउँहरूलाई सुनाउन जानु पर्यो नि। म त हिँडेँ। आहै, साग किन्दा पराल उपहार।
ल हेर, नेपालीको बुद्धि यति पनि छैन।
बुद्धि मेरो होइन, तेरो छैन, मोरा हुन्डरी। अब मैले भनेको कसैले पनि नमानेपछि के गर्नु मैले? ल भन, भएको चाहिँ के हो?
अब भएको के हुनु नि? अब अस्ति 16 श्राद्ध थियो नि हाम्रो घरमा। हो, त्यो 16 श्राद्धमा कहीँ नभएको बाउनले आफै बसिरहेका सुकुलको त्यो पराल निकालेर कुशको सट्टा पराल प्रयोग गरे। अब पराल प्रयोग गरेर श्राद्ध गरेपछि के हुन्छ भन्नुहोस् त?
के हुन्छ?
हाम्रो घरमा श्राद्ध खाने मान्छे भएभरका सबै लखतरान परे।
लखतरान होइन, के भन्छ यो?
हो के हो? अब मलाई चाहिँ अलिअलि छोको छोको जस्तो भएको थियो र एक रात मात्रै राम्रोसँग ढलायो, तर हेर्नुहोस् अरू भएभरका सबै अहिलेसम्म ढल्या ढले छन् ल।
अनि कसरी त्यस्तो भयो त?
अब कसरी भयो भन्नु, त्यो बाजे छ नि बाजे, बाजेलाई त मन्त्रै पढ्न आउँदो रहेछ। अब मन्त्रै उल्टो पाल्टो उल्टो पाल्टो पढ्दै त्यसपछि त छिरिक्कै
ए तेरी चाहिने कुरा चाहिँ गर्न।
चाइनिज कुरा गरे। अब मलाई चाइनिज भाषै आउँदैन, कसरी चाइनिज कुरा गर्ने?
ए तेरी, मैले चाइनिज भाषाको भने हो त, नचाहिँदो कुरा पो नगर, चाहिने मात्रै गर भने त।
ए हे तेरिका, हो के हो, विश्वास लागेन? अब विश्वास नलागे घरमा गएर हेरे नि भयो, सडकमा हेरे पनि भयो, अस्पतालमा गएर हेरे नि भयो, दुधको दुध पानीको पानी छुटिहाल्छ नि।
ए तेरी, मन्त्र पढेर त्यस्तो भए हो त लाटा? फुड पोइजनले पनि त्यस्तो हुन्छ, अथवा भाइरलको कारणले पनि हुनसक्छ।
हे तेरिका, होइन के होइन। अब कुरो के भयो भने नि, बाजेले मन्त्र पढ्दा
ओम पिण्डाय नमः, ओम दण्डाय नमः, ओम दण्डहीनताय नमः, ओम बन्न नसकेको संविधानाय नमः, ओम 600 खाना कालाय नमः, ओम अच्युताय नमः, ओम सांसद नामे कपुताय नमः। दण्डहीनता साट्ट सुट्ट पारे, लुच्चा मासे गुन्डा गर्दिने देशम भासे, कानुन फितलो पारे, यह पुण्यभूमम नेपाल देशे शान्ति सुरक्षार्थ निर्माण कार्य हेतु पितृलोकस्य पितृस्य गुहार मागे।
गरे बाले पैसा पनि दिएन दक्षिणा बाजेलाई, त्यही भएर बाजेले श्राद्ध गरे कि शराब गरे, माथिबाट पितृ रिसार लात्ताले भ्वाक्क हानेर श्राद्ध खाने मान्छे सबै पालै पालो।
आइज न भने आइज, अया आइज न, लैजा न भनेको।
होइन, कहाँ लैजा भनेर मर्छ यो?
कहाँ भन्नु नि, अस्पताल लैजा भनेको।
अब हस्पिटलमा ठाउँ खाली पनि हुनु पर्यो नि। सबै श्राद्ध खानेहरूलाई त्यही हस्पिटल लगेको छ। अब त डक्टरले पनि तँलाई सलाइन दिन्छ हो नि, मै दिन्छु तँलाई सलाइन।
तैँले सलाइन पानी दिएर हुने भए डाक्टर किन चाहिन्थ्यो? छिटो लैजान भने।
पक पक, मलाई एकचोटि सोच्न दे।
होइन, फेरि के सोच्ने कुरा गर्छ? आफूलाई आइसक्यो, आयो भने।
पक पक, यसरी बसिराख भने सबै तलबाट जान्छ। बरु टाउको तल खुट्टा माथि पार भने सबै बन्द हुन्छ।
कसरी आउँदैन भन्छ?
अब आउने पानी त हो नि, लेदो आउने होइन। कहिले पानी तलबाट माथि बगे देखाछस्?
त्यो त छैन।
एकचोटि टाउको तल खुट्टा माथि पारेर बस, सब निको हुन्छ।
हो ल ल, पार्न त पार छिटो। आयो आयो, हुने आउन लाग्यो।
पक पक, एकैछिन रोक्न।
छ्या छ्या छ्या, मुखभरि आची पार्दैछ।
सहमति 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 सबै आफ्नै अडानमा कायम छन्। यो मुलुकलाई बर्बादै पार्ने भए। दसैँसम्ममा नयाँ सरकार बनाउने लालीपप देखाएर तीन दलका तीन शक्तिहरू तीनतिर, पुरानो शक्ति चाहिँ जनतातिर, अनि अब जनता चाहिँ कतातिर? हे प्रभु, अब निर्जीव शक्तिकै खाँचो छ।
ल, के भन्नुभएको हजुरले? यो मुलुकलाई त्यस्तो शक्तिको खाँचो होइन, हजुर जस्तो निडर र सत्य बोल्ने व्यक्तिको खाँचो छ।
तर मैले त तिमीलाई चिनिनँ नि।
चिनजानै नगरिकन कसरी चिनिन्छ त? मैले भने अनुसार गर्नुहोस्, सब ठिकठाक भइहाल्छ नि।
अब चिन्नु र जान्नुको मान्छेले भन्दैमा कसरी सबै ठिक हुन्छ? हिजो पनि त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै अरूकै इसारामा चल्या त हो नि। खोइ त के परिवर्तन भयो त?
चल्या होइन, चलाएको हो। हेर्नुहोस्, मेरो पनि कोही छैन, तपाईँको पनि कोही छैन, त्यसैले।
हुन त हो नि, न खानको ठेगान छ न सुत्नको ठेगान छ। भनेको कसैले सुन्ने होइन। जति कराए पनि कान्ला मुनिको भ्याउ त कान्ला मुनि नै भने जस्तो भयो। अब जे हुन्छ यहीँबाट हो।
होइन, के सोचिराख्नु भएको? धेरै सोचिराख्नु पर्दैन के? कि त्यो ज्यानले गर्छ कि यो ज्यानले गर्छ?
अब ज्यानैले गर्ने हो भने म मात्रै के कम? लौ न त लौ, गरौँ।
तातो न छारो, तातो न थारो।
ए के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देखियो तारो। तातो न छारो, तातो न थारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो।